यो सरकार सम्पूर्ण रूपमा असफल छ। प्रतिशोध र पूर्वाग्रह चाहिँ राख्न र आफूलाई मन नपरेका मान्छेलाई ठिक पार्न चाहिँ सफल छ। त्यो बाहेक अरू चाहिँ जनताका जनजीवनका सवालमा, लोकतन्त्रको सुदृढीकरणका सवालमा, कानुन राज्य र विधिको शासन स्थापना गर्ने सवालमा, राष्ट्रियताका सवालमा, विकास निर्माणका सवालमा के चाहिँ ल भन्नुहोस् त, बजेट आयो, विकास निर्माणका सन्दर्भमा के काम गर्यो? कोही मान्छे सन्तुष्ट भएको देख्नुभयो बजेटले? मुख्य कुरा सरकार सफल हुने भनेको त नीति तथा कार्यक्रम र बजेटमा होला नि। कसैले प्रशंसा गर्यो? तपाईँले हेर्नुभयो होला नि, तपाईँको चाहिँ निजी के अरे पुँजी बजार है 5 खर्ब चाहिँ लस गरिछ, 20 अर्बको पुँजी बजार अहिले 2 अर्बमा झरेको छ होइन। सारा व्यवसायहरू चाहिँ अत्तालिएका छन्, आतङ्कित छन् है। अनि यस्तो अवस्था छ, कर्मचारी पनि त्रसित छन्, शिक्षक त्रसित छन्, पत्रकार तपाईँहरू त्रसित हुनुहुन्छ, पत्रकार पनि त्रसिया छन् नि। कस्तोसम्मको त अपारदर्शिता, लोकतन्त्रमा पारदर्शिता जरुरी हुँदैन। आज प्रधानमन्त्री कार्यालयमा गएर तपाईँले प्रधानमन्त्रीसँग इन्टरभ्यू लिन पाउनुहुन्छ? पाउनु भएको छ? आज चाहिँ नि राज्यले दिने चाहिँ निजी चाहिँ के अरे प्राइभेट मिडियाहरूलाई दिने जुन विज्ञापन छ त्यो कटौती गरेर त्यो प्राइभेट मिडियाहरूलाई चाहिँ उसले हक अधिकारलाई खोस्या होइन। आज मिडिया क्षेत्र चाहिँ पत्रकार क्षेत्र तर्सिया छ है। भन्दा तपाईँ विद्यार्थी तर्सिने, अब विद्यार्थीको के अरे चाहिँ सङ्गठन खारेज गर्ने, कर्मचारीको ट्रेड युनियन खारेज गर्ने तर्सिने भन्दा राज्य आतङ्क गर्न सिर्जना गर्न र आग्रह पूर्वाग्रह साध्न सफल भए अरू केही कुरामा पनि राज्य सरकार सफल छैन।
भनेको यो सरकारले सबैलाई डन्ठ्याउन थालेका हुन् त मान्यज्यू?
त्यस कारण यो सरकारलाई नम्बर दिन मिल्दैन।
सरकारले ब्लू बस ल्याएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हेर्नु त
साझा बसलाई निलो बनाउने रे।
अब यतिसम्मको यो चाहिँ यो उटपट्याङ है, यो टपरटुइया कुरा यति भयो भन्दा योभन्दा ठुलो स्ट्यान्ड के हुन सक्छ? तपाईँलाई चाहिँ नि यो त के हो भने तपाईँलाई चाहिँ नि एपेन्डिसाइटिस भएर बेसरी पेट दुखिरहेछ, तर तपाईँले एकछिन पेन किलर दिएर निको पार्ने र एकदम हामीले ठुलो काम गऱ्यौँ भन्ने खालको यो खालको चाहिँ प्रयास गरिन्छ होइन। अब योभन्दा तपाईँको चाहिँ नि मजाक होइन, जोक केही होला है।
जस्तै मान्यज्यू अहिले
साझा बस कामका हिसाबले मैले भने कामका हिसाबले यसको व्यवहार देख्नुभयो, नागरिकलाई चाहिँ नागरिकको व्यवहार छैन, सम्मानजनक व्यवहार छैन, आग्रही प्रतिशोध, उसलाई मन नपरेका मान्छेलाई चाहिँ होइन एक खालको डन्डा लगाउने, तर्साउने, धम्काउने जुन काम भइराखेका छन् त्यो चाहिँ एकदम बेठिक छ। र त्यसले
सरकारलाई कडा कटाक्ष गरेकोमा एकजना सुकुम्बासीलाई पक्र्यो, यो ठिक गरेर तपाईँलाई के लाग्छ?
हेर्नुहोस् त, अनि यो सरकार सरकार हो, यो त सरकारका विरुद्धमा बोल्न पनि नपाउने, कटाक्ष पनि गर्न नपाउने, केही भन्न पनि नपाउने, आफूले सिंहदरबार जलाउँछु भन्दा पनि केही नहुने, सिंहदरबार जलाउन पनि पाउने होइन, संसद भवन जलाउन पनि पाउने।
तर खुकुरी लिएर आउँछु भने
तर एउटा नागरिकले आफ्नो गाँस बाँस कपास खोसिया छ, बेलुका के खाउँ भन्ने छ, अनि आफ्नो अधिकारका लागि बोल्दाखेरि उसलाई चाहिँ पक्राउ गर्नुपर्ने, गिरफ्तारी गर्ने, उसले चाहिँ गिरफ्तार हुनुपर्ने, त्यो खालको चाहिँ अवस्था सिर्जना भएको छ होइन, राज्य आतङ्क सिर्जना भएको छ। त्यसैले यो सरकार चाहिँ यो 100 दिनमा चाहिँ आफ्ना व्यवहारप्रति, आफ्ना नीतिप्रति, आफ्ना चाहिँ नि पूर्व बाचाप्रति टोटल्ली असफल भएको छ भन्ने मेरो निष्कर्ष हो। तर तपाईँले नम्बर दिन भन्नुभएको हुनाले अब जनमतको सम्मान गर्दै, फेरि पनि भन्यो भने जनमतको सम्मान गर्दै मात्रै 10 नम्बर दिनु पर्यो, नत्र काम
भनेपछि लाजले 10 नम्बर दिन बाध्य हुनुहुन्छ।
सरकारको लाजले, यो सरकारको लाजले, सरकार अब लाज मान्दैन, सरकारले के गर्दा अब केलाई भन्दा देख्नलाई लाज भन्छ नि, त्यस्तै भयो। अब लाज मान्नु पर्छ, यो सरकारलाई त लाजै छैन,
भनेपछि यो सरकार गठन भएको 100 दिन चाहिँ नि पूर्ण असफलता हो भन्नुहुन्छ?
पूर्ण मात्र हो र सम्पूर्ण असफल के कुरामा सफलता भयो?
हो
ल मलाई तपाईँहरू भन्नु न, तपाईँ पनि नागरिक हो, सचेत हुनुहुन्छ, देखिरहनु भएको छ, हेरिरहनु भएको छ यहाँहरू होइन, निरन्तर खबरदारी पनि गरिरहनु भएको छ, फलो पनि गरिरहनु भएको छ। सरकारको 2082 साल चैत 13 गते यो सरकार गठन भयो होइन, यो सरकारले चाहिँ नि शपथ ग्रहण गरेको प्रधानमन्त्रीले आज असार 20 गते भयो भन्दा करिब दिनका हिसाबले 100 दिन पुग्न लाग्यो होइन। यो 100 दिन कसरी बिते, के के काम गर्यो सरकारले भनेको राष्ट्र सभा भन्नु न, नीति कानुनका हिसाबले सफल भयो कि होइन, लोकतन्त्रलाई चाहिँ सुदृढ गर्ने हिसाबले सफल भयो कि, कानुनी राज्य र विधिको शासन स्थापना गर्ने कुरामा सफल भयो कि, युवालाई रोजगारी दिने कुरामा सफल भयो कि?
होइन, तपाईँले यो सरकारलाई असफल,
तपाईँले सुन्नुभयो होला चुनाव अगाडि सत्तारूढ पार्टीका साथीहरूको अथवा नेताहरूको सभापति लगायत सबैको मान्छे हामी विदेशका गल्ली गल्लीमा गएर, युरोपमा, अस्ट्रेलियामा, जापानमा गएर गल्ली गल्लीमा गएर स्टिकर टाँस्छौँ र त्यहाँ भएका सब मान्छेहरूलाई फर्काएर लिएर आउँछौँ भन्नेहरू आज तपाईँ विदेश जाने क्रम रोकियो? कति फर्के मान्छे बाहिरबाट? नेपालमा चाहिँ कति रोजगारी सिर्जना गर्यो 100 दिन है?
होइन, तपाईँले यो सरकारलाई दोष,
बरु भएका रोजगारी पनि गुमाउने स्थिति छ, भएको रोजगारी पनि गुमाइरहेको स्थिति छ नि।
हो
सरलाई एउटा ठ्याक्कै एउटा प्रश्न
होइन त यो
कानुन कार्यान्वयनका सन्दर्भमा तपाईँले देख्नुभयो बोलाएको संसद बोला, हजुर
भनेपछि घन्टी कहाँ बजेछ त? घन्टी कहाँ बजेछ भनेपछि?
घन्टी बजाउनै बिर्सिनु जस्तो।
हो।
होइन, यो तपाईँहरूलाई कसरी भनिराखेका छन् नि यो अधिक कति पब्लिकहरूले, यो चाहिँ हजुरहरू सत्ताबाट बाहिर निक्लिएको, यो चाहिँ विसर्गमन गरेको हो, सत्ताले सरकारले राम्रो काम गरिराखेको छ भनिरहेको छन् कि पब्लिकहरूले।
त्यस्तो भन्ने मान्छे पब्लिकले भनेको छैन। पब्लिकले त अहिले के भनिरहेको छ तपाईँले सुनिरहनु भयो होला। अहिले सुकुम्बासीले के भनिरहेको छन् तपाईँले सुन्नु न, किसानहरूले के भनिरहेको छन्, मलखाद कति ल्यायो सुन्नु होला, त्यहाँ विद्यार्थीले के भनिरहेको छन् सुन्नुभयो होला।
होइन, स्वास्थ्यमा कर लगाएर लासमाथि चाहिँ कर उठाउने सरकारले चाहिँ नीति ल्याइरहेको छ। त्यहाँ चाहिँ सोध्नु होला बिरामी भएका बिरामी मान्छेहरूलाई, गरिब मान्छेहरू त्यहाँ सोध्नु होला।
होइन, यो सरकारले सबैभन्दा ठुलो काम चाहिँ भ्रष्टाचारीलाई ठेगान लगायौँ भने हो कि।
कि पब्लिकले तपाईँले भनेको चाहिँ पब्लिकलाई होइन, पब्लिकले भने त्यो चाहिँ केही मातमा भएका मान्छेहरू होइन, जब ती ठिक ठाउँमा आउँछन्, नसा उत्रिन्छ, त्यो नसा उत्रेपछि त्यो मात उत्रेपछि ठिक ठाउँमा आइहाल्छन् होइन।
होइन, तपाईँकै अध्यक्षलाई समात्नु, उपाध्यक्ष समात्नु यो सबैभन्दा ठुलो काम रे क्या
र तपाईँले भन्नु हो, त्यही भने मैले, त्यही भएर मैले भने
तर अध्यक्ष र उपाध्यक्षमाथि त डन्डा बर्सायो नि यो सरकारले,
सरकारको अहिलेको।
त्यही त मैले यो सरकार सफल भएकै यसमा हो, प्रतिशोध साध्न, पूर्वाग्रही चाहिँ व्यवहार देखाउन, आफूलाई मन नपरेका अथवा आफ्नो चाहिँ विरोध गर्ने, आलोचना गर्ने होइन, आफ्ना नीतिहरूको आफ्नो चाहिँ कामको खबरदारी गर्ने पार्टी नेतृत्व अथवा चाहिँ व्यक्ति नागरिकहरूलाई पूर्वाग्रह राखेर प्रतिशोध साध्न मात्रै यो सरकार सफल छ।
होइन?
होइन, तपाईँले प्रतिशोध साध्यो भन्नुभयो, तपाईँको कुरा सुन्दा त एमाले सकिएकै हो कि जस्तो लाग्यो मलाई।
अरू केही कुरामा सफल छैन।
किन भनेपछि होइन, तपाईँले प्रतिशोध साध्यो भन्दाखेरि पनि पहिला तपाईँहरूले प्रतिशोध साध्दाखेरि घन्टीका धेरै सांसदहरू सडकमा उत्रेर तपाईँको सरकारमाथि ठुलो विरोध गरेका थिए। तपाईँका उपाध्यक्ष समातिँदाखेरि पनि तपाईँहरू मौन हुनुहुन्छ। साँच्चीकै एमाले सकिएर भित्तामै टाँसिएको हो?
मौन छैनौँ।
खै त सडकमा, न सडकमा न सदनमा।
हाम्रो पार्टीले सुन्नु न, हाम्रो पार्टीले पनि यसको विरोध गरेको छ। हामीले सदनमा पनि यस विषयमा कुरा उठाएका छौँ र यो प्रतिशोध हो, यो पूर्वाग्रह हो र एउटा व्यक्तिको व्यक्तित्वलाई होइन चाहिँ बेइज्जत बनाउने अथवा चाहिँ उसको चाहिँ विघटन गर्ने उद्देश्यले गरिएको प्रपञ्च भन्ने कुरामा हामी स्पष्टै छौँ। तर पनि कानुनी दायरामा आएको नै कानुनी दायराबाट यसको चाहिँ निकालियोस्, यसको चाहिँ गरोस् भन्ने कुरा हो होइन।
सडकमा गएर केही नहुने रहेछ भन्ने कुरा तपाईँहरूलाई जनताले सिकायो नि त, हो?
सडकमा आवश्यकता परे जाउँला नि, आवश्यकता परे जाउँला, त्यसमा त्यो ठुलो कुरा भएन। सडकमा जाने कुरामा कसैले रोक्न सक्दैन। सडकमा आवश्यकता परे हामी आवश्यकता आधारमा जाने नै हो होइन। सरकार जब अझै जति दिन प्रतिदिन स्वेच्छाचारी बनिरहेको छ, निरङ्कुश बनिरहेको छ, अधिनायकवादी बनिरहेको छ, लोकतन्त्रका चाहिँ आधारभूत मूल्य मान्यतालाई चाहिँ कमजोर बनाउने गरी जसरी अगाडि बढिरहेको छ, त्यो दिन छिटै आउँदैछ। सडकमा जाने कुरामा कुनै पनि छैन। तर जुन यो तपाईँले भन्नुभयो अध्यक्ष उपाध्यक्षमाथि जसरी चाहिँ गर्यो, आखिर हेर्नुहोस् न, अध्यक्षलाई समात्यो 13 दिन थुनेर कुनै चाहिँ मुद्दा स्थापित गर्न सक्यो त भन्दा यो प्रतिशत थिएन, पूर्वाग्रही थिएन। र मलाई के विश्वास छ भने विष्णु पौडेल जो हाम्रो पार्टीको उपाध्यक्ष हुन्छ, पूर्व प्रधानमन्त्री अर्थमन्त्रीलाई जसरी अहिले समात्या छ त्यो पनि पूर्वाग्रह र प्रतिशोधभन्दा केही पनि होइन। र मलाई के विश्वास छ भने उहाँ चाहिँ कानुनी हिसाबले सम्पूर्ण हिसाबले आफूलाई पुष्टि गरेर आउनुहुन्छ भन्ने कुरा हामीलाई विश्वास छ। त्यसैले चाहिँ नि फेरि पनि तपाईँहरूलाई भन्छु, यो सरकार सम्पूर्ण रूपमा असफल छ। प्रतिशोध र पूर्वाग्रह चाहिँ राख्न र आफूलाई मन नपरेका मान्छेलाई ठिक पार्न चाहिँ सफल छ। त्यो बाहेक अरू चाहिँ जनताका जनजीवनका सवालमा, लोकतन्त्रको सुदृढीकरणका सवालमा, कानुन राज्य र विधिको शासन स्थापना गर्ने सवालमा, राष्ट्रियताका सवालमा, विकास निर्माणका सवालमा के चाहिँ ल भन्नुहोस् त, बजेट आयो, विकास निर्माणका सन्दर्भमा के काम गर्यो? कोही मान्छे सन्तुष्ट भएको देख्नुभयो बजेटले? मुख्य कुरा सरकार सफल हुने भनेको त नीति तथा कार्यक्रम र बजेटमा होला नि। कसैले प्रशंसा गर्यो? तपाईँले हेर्नुभयो होला नि, तपाईँको चाहिँ निजी के अरे पुँजी बजार है 5 खर्ब चाहिँ लस गरिछ, 20 अर्बको पुँजी बजार अहिले 2 अर्बमा झरेको छ होइन। सारा व्यवसायहरू चाहिँ अत्तालिएका छन्, आतङ्कित छन् है। अनि यस्तो अवस्था छ, कर्मचारी पनि त्रसित छन्, शिक्षक त्रसित छन्, पत्रकार तपाईँहरू त्रसित हुनुहुन्छ, पत्रकार पनि त्रसिया छन् नि। कस्तोसम्मको त अपारदर्शिता, लोकतन्त्रमा पारदर्शिता जरुरी हुँदैन। आज प्रधानमन्त्री कार्यालयमा गएर तपाईँले प्रधानमन्त्रीसँग इन्टरभ्यू लिन पाउनुहुन्छ? पाउनु भएको छ? आज चाहिँ नि राज्यले दिने चाहिँ निजी चाहिँ के अरे प्राइभेट मिडियाहरूलाई दिने जुन विज्ञापन छ त्यो कटौती गरेर भने त्यो प्राइभेट मिडियाहरूलाई चाहिँ उसले हक अधिकारलाई खोस्या होइन। आज मिडिया क्षेत्र चाहिँ पत्रकार क्षेत्र तर्सिया छ है। भन्दा तपाईँ विद्यार्थी तर्सिने, अब विद्यार्थीको के अरे चाहिँ सङ्गठन खारेज गर्ने, कर्मचारीको ट्रेड युनियन खारेज गर्ने तर्सिने भन्दा राज्य आतङ्क गर्न सिर्जना गर्न र आग्रह पूर्वाग्रह साध्न सफल भए अरू केही कुरा पनि राज्य सरकार सफल छैन।
भनेको यो सरकारले सबैलाई डन्ठ्याउन थालेका हुन् त मान्यज्यू?
त्यस कारण यो सरकारलाई नम्बर दिन मिल्दैन।
सरकारले ब्लू बस ल्याएको छ, यसलाई कसरी हेर्नु भएको छ?
हेर्नु त अब साझा बसलाई निलो बनाउने यतिसम्मको यो चाहिँ यो उटपट्याङ है, यो टपरटुइया कुरा यति भयो भन्दा योभन्दा ठुलो स्ट्यान्ड के हुन सक्छ? तपाईँलाई चाहिँ नि यो त के हो भने तपाईँलाई चाहिँ नि एपेन्डिसाइटिस भएर बेसरी पेट दुखिरहेछ, तर तपाईँले एकछिन पेन किलर दिएर निको पार्ने र एकदम हामीले ठुलो काम गऱ्यौँ भन्ने खालको यो खालको चाहिँ प्रयास गरिन्छ होइन। योभन्दा तपाईँको चाहिँ नि मजाक होइन, जोक केही होला है। साझा बस्नु नागरिकलाई यसरी अपमानजनक ढङ्गले स्वाभिमानमा आँच आउने गरिकन यसरी लखेट्न खेद्न मिल्छ। अहिले के भइरहेछ तपाईँले देखिरहनु भएको छ, व्यवस्थापन गरिरहेछन् कि अहिले व्यवस्थापन गरिरहेको ठाउँबाट निकाल्न खोज्दैछन्। फेरि 25,000 रुपियाँ लिए 15,000 रुपियाँ लिएर भाग भनेर जुन प्रकारको गैर जिम्मेवार व्यवहार, जुन प्रकारको आततायी व्यवहार गरिरहेका छ, त्यो राज्यले गर्ने व्यवहार हो।